प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। र आज फेरि म एउटा नयाँ नयाँ कुराहरू सेयर गर्न आएको छु है। अनि आज चाहिँ फेरि के विषयमा सेयर गर्नेछु भने नि कि हामी पहिला विश्वासी अविश्वासी हुँदाखेरि है, त्यति बेला हामी आफ्नो धुनमा हिँड्थ्यौँ। तर आज जब हामी परमेश्वरमा कति आनन्द छ, शान्ति छ है, त्यो कुरा जति अब यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छ भने त्यो तपाईँलाई थाहै होला कति आनन्द छ उहाँमा है। अनि आज म यो एउटा विषय लेखिन आएको छु कि यो विषय चाहिँ नि नर्मली सबै मानिसलाई आउँछ है। त्यो विषय चाहिँ के छ भने नि कि हामी जब प्रभुमा आउँछौँ नि, जब आजको दिन हामीले बप्तिस्मा लियौँ भने भोलिको दिनमा केही न केही हामीलाई बाधा विघ्न आउँछै आउँछ है। अनि हामी भन्छौँ पनि, अनि मेरो जीवनमा पनि आएको थियो, सायद तपाईँको जीवनमा पनि आएको थियो होला होइन। अनि यो हुनै हुन्छ, हुन्छै हुन्छ। हामी सोच्छौँ नि ए, हामीले उनीहरूलाई नराम्रो सोच्नु हुँदैन, नराम्रो सराप्नु हामी उनीहरूलाई त्यस्तो केही भन्नु हुँदैन। यो हुन्छै हुन्छ, किनभने प्रभु येशू ख्रीष्टलाई जब उहाँले बप्तिस्मा लियो तब त उहाँलाई त्यो परीक्षा आयो भने, मतलब त्यस्तै परीक्षा आयो भने आज कि हामीलाई त्यो परीक्षाहरू आउँदैन, आउँछै आउँछ। र सबैभन्दा अब त्यो परीक्षाहरू हामीलाई हुन्छ हुन्छ भने सबैभन्दा ठुलो हामीमा चाहिँ परीक्षा चाहिँ के आउँछ भने नि यो हामीमा दिन प्रतिदिन आउँछ, अहिले पनि आइरहेको छ। यो समय पनि तपाईँको मनमा ती कुराहरू आइरहेको होला, मेरोमा पनि आउँछ कोही कोही बेला होइन। तर हामीले चाहिँ त्यसलाई जित्नुपर्छ, जसरी प्रभु येशू ख्रीष्टले जित्यो। अब तपाईँहरू सोचिरहेको होला होइन कि कुन चाहिँ परीक्षा हो त्यो यस्तो भने, कि तपाईँले पढ्नुभएको होला यो मत्तीको पुस्तकमा जब प्रभु येशू ख्रीष्टको बप्तिस्मा भयो है, त्यहाँदेखिको उहाँ उजाड स्थानमा होइन 40 दिन 40 रातसम्म उपवास बस्नु भएपछि उहाँ भोकाउनु भयो। अनि यो जब ऊ उजाड स्थानमा जब उहाँले यात्रा गरिराख्नु भएको थियो है, अनि त्यति बेला उहाँलाई परीक्षाहरू के आएको थियो, तिनवटा परीक्षा आएको थियो यो समयमा है। अनि यो त्यो समयमा तिनवटा परीक्षा चाहिँ के थियो भने, पहिला शैतानले है उहाँलाई पहिलो परीक्षा के आएको थियो त्यो म बताइदिन्छु। यो मेरो मन घडन्त कहानी होइन, म बाइबलबाट बताइदिन्छु। यदि तपाईँ विश्वासी हुनुहुन्न भने पनि है, तपाईँले कसै विश्वासीहरूलाई बाइबल मागेर वा उहाँलाई यो पद निकालेर तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ लेखेको छ कि यो चाहिँ मत्तीको पुस्तक है, मत्तीको पुस्तक 4 को फर्स्ट परीक्षा चाहिँ के लेखिएको छ 4:3 मा, अनि परीक्षा गर्नेले उहाँका आएर भन्यो अरे, तपाईँ परमेश्वरको पुत्र हुन्। परीक्षा गर्नेले उहाँका आएर भन्यो। अब त्यति बेला शैतानले जुन उहाँलाई परीक्षा लिनुभयो, अनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यो ढुङ्गाहरू रोटी हुन्। आज के हामीलाई पनि सोच्नु त एकपल्ट कि हामी एकतर्फ हामीले सोच्यौँ भने हामी पनि खानु पिउनुको लागि त काम गरिरहेछौँ। म ड्युटी जान्छु, आज म ड्युटीबाट आएँ, तपाईँ पनि आयो होला ड्युटीबाट, आज भोलि पनि जानुहुन्छ काम वा काम केही न केही तपाईँ गर्नुहुन्छ। के को लागि? पेटको लागि, खानाको लागि त गरिरहेको छु नि त हामीले, विशेष गरी के खाउला भन्ने। अनि यसरी प्रभु येशू ख्रीष्टलाई पनि यो परीक्षा आयो है। अनि उहाँले के भनेको थियो, अनि उहाँले तर उहाँले जवाब दिएर भन्नुभयो अरे, शैतानलाई जवाब दिएर भने, यो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ। यति असल, मान्छे रोटीले मात्र होइन तर परमेश्वरको हरेक एक जीवित वचनले बाँच्नेछ। अब यसमा एउटा सानो म यो कुरा भन्छु, तपाईँसँग सेयर गर्छु कि परमेश्वरको हरेक वचनले मान्छे रोटीले बाँच्छ तर परमेश्वरको हरेक जीवित वचनले बाँच्नेछ भनेर। यानि कि यो वचन जुन छ, यो वचनले मान्छे कसरी बाँच्छ? के हामी यसलाई चेतेर खानु? खानु त भएन नि त। यदि परमेश्वरको यो वचन अनुसार हामी हिँड्यौँ भने उहाँ परमेश्वर खुसी हुनुहुन्छ र उहाँ खुसी भयो भने उहाँले हामीलाई काहीँ न काहीँबाट खाना पिना खाने सबै जुटाइदिनुहुन्छ। यो मैले मेरो जीवनमा अनुभव गरेको छु। अनि त्यो कुरामा म यो विषयमा चाहिँ म पछि कुरा गरौँला है। अनि यो पहिलो हामीलाई परीक्षा आउने खानुको लागि। अनि दोस्रो परीक्षा चाहिँ के आएको छ भने, तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अरे। अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनुहुनेछ। अनि येशूले त्यसलाई भन्नुभयो, फेरि यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। यो दोस्रो परीक्षा। र यो परीक्षा अहिले हामीलाई आइरहेछ। हामीले पनि है अहिले अब गरिरहेको छ हामी, किनभने यो पापमय शरीरमा हुनुको कारणले गर्दा हामी गर्छौँ। परमेश्वरलाई परीक्षा कति लिइरहेछ मान्छेले दिन दिनमा, कसरी लिइरहेछ भने अब परीक्षा हेर्नुहोस्। अब जस्तो म है बाइकमा ड्युटी जान्छु होइन, अनि ट्राफिकहरू हुन्छ, जामहरू हुन्छ, त्यति बेला बा परमेश्वरले त्यो जामहरू लगाइदिएको हुन्छ कि अगाडि गयो भने तेरो दुर्घटना हुन्छ, त्यो बिस्तारै हिँड भनेर भनेको छ। तर हामी के सोच्छौँ, होइन ए केही हुँदैन, म परमेश्वरको छोरा, मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, ए हिँड्यो गयो। यो एउटा यो यस्तै धेरै पनि छ। अरू पनि मान्छेहरू के गर्छ अहिले आफ्नो आफ्नो ट्यालेन्टहरूलाई उभारिरहेको छ, परमेश्वरको कुरालाई खोज्दैन, तर आफ्नो भित्र त्यो लुकेको कुरालाई अझै बढाउँदै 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 लान्छ। अनि यो कुराले के परमेश्वर त्यहाँदेखिको के नजिकमा ल्याउँछ र? अब म पहिला डान्स गर्थेँ होइन, अनि म डान्समा 3 घन्टा 4 घन्टा प्र्याक्टिस गर्दा मेरो समय खेरो जान्थ्यो। अनि त्यो कुराले मलाई परमेश्वरको बिचमा ल्याएर परमेश्वरको नजिक ल्यायो, त्यो कुराले ल्याएन। तर मैले के सोच्थेँ, म यो गर्छु, म त्यो गर्छु, म भोलि पर्सि डान्सर भएर एउटा यस्तो गर्छु, नामको इज्जत गर्छु, अनि यो कुरा हौ यसरी नै। अनि हामी पनि सोच्छौँ, ए परमेश्वर छ, परमेश्वर छ, परमेश्वरले हेर्नुहुन्छ हामीलाई, केही पनि हुँदैन, हामी यो गऱ्यौँ केही पनि हुँदैन, म गरिरहेको छु, सेवा सङ्गति गरिरहेको छु, यो पनि गरिरहेको छु, हुँदैन। त्यो कुराले यदि हुन्छ भने तपाईँ आफै सोच्नुहोस्। यदि मैले मेरो कुरा अब तपाईँलाई ठिक लागेन भने तपाईँ आफै सोच्नुहोस्। यदि तपाईँ एउटा डान्सर हुनुहुन्छ भने, या यदि तपाईँ एउटा सिङ्गर हुनुहुन्छ भने होइन, परमेश्वरको निम्ति नाच्नुहोस्, परमेश्वरको निम्ति गाउनुहोस्। किनभने त्यो कुरा तपाईँले गऱ्यो भने तपाईँ के हुन्छ, परमेश्वरसँगको सम्बन्ध अझै नजिक हुन्छ। तर यदि तपाईँ संसारकै कुरामा, संसारको गीतमा डान्स गरिरहेछ, मक्ख भइरहेछ, संसारकै गीत गाउँदै तपाईँ हिँडिरहेछ, के त्यो कुराले तपाईँलाई परमेश्वरको नजिक राख्छ? राख्दैन नि त। अनि यसरी नै साइन्टिस्टहरू के गर्छ अहिले, नाना थरीको के के केहरू कुराहरू एक्सपेरिमेन्ट गर्दै हिँड्छ। अनि त्यो पनि त एउटा परमेश्वरलाई परीक्षामा ल्याएको जस्तै भयो नि त। किन? उनीहरू आफ्नै दुनियाँमा खुसी छ। ए परमेश्वर छ त्यहाँ चर्चमा, सन्डे गयो, बास भयो, म आफ्नो काममा व्यस्त, म यही कुरालाई खोजिरहेको छु, परमेश्वरको कुरालाई खोज न। मान्छेहरू गिनिस वर्ल्ड त्यो के अरे आफ्नो आफ्नो त्यो गिनिस वर्ल्ड बुकमा आफ्नो नाम दर्ज गराउन चाहन्छ। कति मान्छेले के गरेछ, कति मान्छेले के गरिरहेछ। अनि त्यत्रो समय त्यो खेर फाल्नुभन्दा परमेश्वरलाई खोज न। यो त कहिले पनि सक्दैन त। यो गिनिस वर्ल्ड बुक यसमा हाम्रो नाम दर्ज भयो भने त हामी त कहिले पनि नाम मेटिँदैन त हाम्रो त स्वर्गमा। त्यो कुराको निम्ति मेहनत गरौँ न। तर आज छैन, आफ्नै लगनशीलमा हिँडिरहेछ है। अनि यो एउटा थियो दोस्रो परीक्षा यो थियो। र हामीलाई पनि आइबस्छ, हामीले परमेश्वरलाई परीक्षा लिइबस्छौँ हरेक समय समयमा, तर हामीलाई याद हुँदैन। तब दिनभरिमा 1 घन्टा कहीँ केही काममा भुलेर 1 घन्टाको बादमा तपाईँ 1 घन्टा पश्चात तपाईँ बसेर राम्ररी सोच्नुहोस् कि तपाईँले के चाहिँ परमेश्वरलाई परीक्षामा लियो। त्यो कुराहरू तपाईँले आफै, तपाईँको मनले आफै एन्सर दिन्छ, हुन्छ हुन्छ यो। अनि तेस्रो परीक्षा के भन्यो भने, फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो। अनि उहाँले भन्यो, प्रभु येशू ख्रीष्टले तपाईँलाई भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। अनि यहाँ लेखेको छ, त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर स्वर्गदूत आएर उहाँलाई सेवा गरे। आज यो तेस्रो परीक्षा चाहिँ सबैलाई मनपर्छ। किन? यो तेस्रो परीक्षा जब प्रभु येशू ख्रीष्टलाई यो परीक्षा आयो, के थियो? शैतानले के दिएको थियो? यदि तपाईँले प्रभु येशू ख्रीष्टले यदि उहाँ त्यो शैतानलाई दण्डवत गर्यो भने संसारका सबै थोकहरू, धन सम्पत्ति, देश, राज्य उहाँलाई दिन्छु भनेको थियो, हैन? अनि मान्छेलाई अहिले यो एकदम मनपर्छ। पैसा मन पर्दैन? मनपर्छ, हैन? पैसा मनपर्छ, अनि नाम इज्जत मनपर्छ है। अनि मेरो पनि हरेक गाउँ हरेक एरियामा मेरो दबदबा होस्, म ठुलो हुँ है। अनि यही कुरा त मनपर्छ, इज्जत नाम सोहरत मनपर्छ मान्छेलाई एकदम। यो लास्टको यो तेस्रो परीक्षा, यो तेस्रो परीक्षा चाहिँ अहिले मान्छेहरूलाई पनि आइरहेको छ र यो चाहिँ एकदम फेभरेट परीक्षा हो मान्छेहरूको। र यसमा कति मान्छेहरू फेल पनि हुन्छ, पास हुँदैन यो परीक्षामा, फेल फेल फेल, सब पैसा नाम इज्जत कसलाई चाहिँ मनपर्छ? सबलाई मनपर्छ। तर प्रभु येशू ख्रीष्टले के गर्यो? त्यो परीक्षा जुन आएको थियो तेस्रो, उहाँले त्यसलाई पनि ठुक्राइदियो। तर उहाँले भन्यो हामीले एकमात्र जीवित परमेश्वरलाई मात्रै दण्डवत गर्नुपर्छ। आज यो कुरा चाहिँ मैले किन भनेको भने हामीलाई पनि यो तिनवटा परीक्षा हुन्छ। एउटा, हामी खानु पिउनुको लाउनुको बारेमा अब यही सोचिबस्छौँ है। हाम्रो विश्वासी जीवनमा हामीलाई यो परीक्षा आउँछ आउँछ, त्यही भएर हामी चाहिँ मजबुत हुनुपर्छ, यो परीक्षामा चाहिँ जितेर हिँड्नुपर्छ हामी। अनि दोस्रो परीक्षा, हामीले परमेश्वरलाई धेरैचोटि हामीले परीक्षामा ल्याउँछौँ। याद गर्नुहोस्, तपाईँले आफ्नो मनले आफैलाई सोध्नुहोस् कि मैले चाहिँ कति बेला चाहिँ कहाँ कुन ठाउँमा चाहिँ परमेश्वरलाई परीक्षामा ल्याउनु हुन्छै हुन्छ। मैले तपाईँलाई मात्रै होइन, म पनि त्यही हो। तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै दबाउँदै दबाउँदै त्यो कुरालाई चाहिँ मेटाएर हामी चाहिँ अझै नयाँ भएर परमेश्वरमा हिँड्नुपर्छ। अनि तेस्रो परीक्षा, सबसे सबैलाई मनपर्ने पैसा, नाम, इज्जत, धन सम्पत्ति। अनि आज हामीले यो तिनवटा कुरालाई जितेर हिँड्यो भने र अरू धेरै कुराहरू पनि छ है। सर्वप्रथम चाहिँ हामीले प्रभुमा आएपछि यो कुराहरू हामीलाई धेरै परीक्षाहरू हामी दिनदिनै, यो दिनदिनै हामी के भन्छ, हामी जिउनको लागि सास फेर्नुपर्छ नि। त्यस्तै यो परीक्षाहरू हाम्रो जीवनमा आइबस्छ, के खाउँला के लाउँलादेखिको लिएर है। अनि हामी यो गर्छु त्यो गर्छु, अनि प्रभुलाई समय त होइन, तर म बरु त्यो कुरालाई समय निकाल्छु, त्यो कुरा गर्छु भनेर हामी बिजी हुन्छौँ। अनि त्यही, अनि होइन म यही गर्छु, म यो गरेँ भने चाहिँ मलाई ठिक हुन्छ, ए परमेश्वर मेरो साथमा छ, परमेश्वरले गर्नुहुन्छ। तर हामीले सोचेको छैनौँ कि परमेश्वरको इच्छा छ कि जुन काम तपाईँले गर्नुहुँदैछ त्यो कामबाट के परमेश्वरलाई फाइदा हुँदैछ? हुँदैछ भने गर्नुहोस्, भएको छैन भने छोडिदिनुहोस्। र तेस्रो परीक्षा त्यही पैसा सम्पत्तिको। यदि हामीले अहिले यो तिनवटा परीक्षा हाम्रो जीवनमा आइबस्छ, यदि हामीले यसलाई जितेर हिँड्यौँ भने नि हामीमा चाहिँ आनन्द शान्ति आउँछ। अनि हामीलाई लाग्छ कि बेलुकी घरमा आउँदा होइन मैले केही गरेको छु भनेर। अनि फेरि पनि यो सानो यो कुराहरू तपाईँसँग सेयर गरेको है। अनि फेरि पनि यो कुरामा तपाईँ र मैले पनि आज मैले पनि यो कुराहरू सिकिरहेको छु र अझै सिक्दै सिक्दै जान्छु, किनभने परमेश्वरको ज्ञानलाई जति बटुल्यो कहिले पनि सक्दैन। अनि फेरि पनि यो कुरा सेयरहरू गरेमा र यो वचनहरू पढेमा तपाईँ र मैले धेरै आशिष पाएँ भन्दैन। फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।